प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणलाई लिएर विज्ञहरूले एकपटकको भ्रमणमा एउटा मात्रै राष्ट्रिय एजेन्डा बनाउनु पर्ने सुझाव दिएका छन्। फ्रेन्ड्स अफ चाइनाले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा विज्ञहरूले एक भ्रमण एक राष्ट्रिय एजेन्डा बनाउनु पर्नेमा जोड दिएका हुन्। उनीहरूले नेपालले विगतका प्रधानमन्त्रीहरूको भ्रमणमा पनि राष्ट्रिय प्राथमिकता र एजेन्डाहरूमा अल्मलिएको भन्दै यसपटक त्यसो हुन दिन नहुने तर्फ सचेत गराए। चीनको अनुभवबाट सिकेर नेपालले फाइदा लिन सक्नुपर्ने उनीहरूको सुझाव छ। अन्तर्राष्ट्रिय मामिलाका जानकारहरूले चिनिया लगानी भित्र्याउने, चीनको शिक्षाको मोडेल र अनुभवबाट शिक्षाको हब नेपाललाई बनाउने विषय प्रमुख प्राथमिकतामा पर्नुपर्ने सुझाव दिए।
ई भेहिकलमा त अहिले संसारको लार्जेस्ट प्रड्युसर चाइना छ होइन भन्दा तपाईँहरूको त्यो ई भेहिकलको केही एउटा प्लान्टको एउटा सानो हिस्सा यहाँ अब तपाईँहरूले राखिदिनुहोस् होइन, राखिदिनुहोस् भन्यो भने त हामीले के हुन्छ भने उहाँहरूकै प्रोडक्सन यहाँ हुन्छ र हाम्रो ठुलो जनसङ्ख्या जुन अनइम्प्लोइमेन्टमा गइरहेछ त्यो अनइम्प्लोइमेन्टको समस्या पनि हाम्रो एड्रेस हुन्छ। हाम्रो धेरै मान्छेहरूले युवाहरूले त्यहाँ रोजगारी पाउने चान्स हुन्छ र उहाँहरूको प्रोडक्सन कस्ट पनि चाहिँ नि होइन हाम्रो जुन लेबर कस्टहरू त्यसले गर्दाखेरि सस्तो पनि पर्छ। त्यतातिर पनि त सरकारले के होमवर्क गरेर तपाईँहरूले के गर्न सक्नुहुन्छ कि भनेर।
अध्येता डाक्टर विक्रम तिमल्सिनाले प्रधानमन्त्रीले कुनै पनि देशको भ्रमण गर्दा सद्भाव र विश्वास लिएर जाने र फर्किने कुराले नै सम्बन्ध बलियो बनाउने तर्क गर्नुभयो। संचार माध्यमहरूमा आएको परराष्ट्र मन्त्रालयलाई बाइपास गरेर दुई दलीय संयन्त्रको आधारमा भ्रमण गर्ने कुरा सुखद नरहने उहाँको भनाइ छ। उहाँले नेपाल कुनै एउटा दल र दलका प्रतिनिधिहरूको संस्था नभएकाले सरकारी निकायहरूलाई नै बलियो बनाएर जानुपर्ने बताउनुभयो।
नेपाल भनेको कुनै एउटा दल र दलका प्रतिनिधिहरूको संस्था होइन। हामीसँग पर्मानेन्ट इन्स्टिट्युसन्सहरू छन्। हामीले ती पर्मानेन्ट इन्स्टिट्युसन्सहरूलाई बलियो बनाउनुपर्छ, कन्फिडेन्स बिल्डअप गर्नुपर्छ, तर हामीले त्यसो गर्न सकिरहेका छैनौँ। र हामीलाई चाहिँ विश्वास व्यक्तिमा छ, संस्थामा छैन। प्रधानमन्त्री भनेको नि संस्था हो, तर प्रधानमन्त्री संस्थामा भन्दा प्रधानमन्त्री व्यक्तिमा हामीलाई विश्वास छ। परराष्ट्र मन्त्रालय संस्थामा भन्दा परराष्ट्र मन्त्रालय चाहिँ मन्त्री चाहिँ व्यक्तिमा हामीलाई विश्वास छ।
कार्यक्रममा त्रिभुवन विश्वविद्यालयका प्राध्यापक विपिन देवले प्रधानमन्त्री ओलीले चीन भ्रमणमा एउटा नेसनल गोल लिनुपर्ने बताउनुभयो। उहाँले चिनिया अनुभव र मोडलबाट सिकेर नेपाललाई शिक्षाको हब बनाउने पहल गर्नुपर्ने कुरा एउटा राष्ट्रिय एजेन्डा बन्न सक्ने प्रस्ताव राख्नुभयो।
मिनिस्टरले, कुनै पनि प्राइम मिनिस्टरले या अहिलेको प्राइम मिनिस्टरले भिजिट गर्दाखेरि एउटा नेसनल गोल चाहिँ लिनुपर्छ र 2 वर्ष 3 वर्षमा एउटा मानव एजुकेसनको एउटा एजुकेसन हब बनाउने नेपालमा चाइनिज एक्सपेरियन्सबाट, चाइनिज मोडलबाट एउटा एक भिजिटमा एउटै प्लान, रिटेल बिजनेस गरेर काम छैन, होलसेल बिजनेस गर्नुपर्छ र त्यो बनाइसकेपछि चाहिँ त्यो एसिया लेभलको, वर्ल्ड लेभलको, जसले कि हाम्रो इकोनोमीलाई चाहिँ टेवा दिन सक्छ, इकोनोमीलाई चाहिँ अगाडि बढाउन सक्छ, त्यस्तो किसिमको प्रोजेक्ट, त्यसको लागि चाहिँ गृह कार्य गरेर प्रधानमन्त्री जानुपर्छ।
यसैगरी बागमती प्रदेश प्रदेशसभाका सभामुख भुवन पाठकले प्रधानमन्त्रीको चीन भ्रमणमा नेपालीहरूले आश राख्नु स्वाभाविक रहेको भन्दै चीन भ्रमणमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको लागि लिएको ऋण मिनाहा प्राथमिकतामा पर्नुपर्ने सार्वजनिक भए पनि यो उचित नहुने धारणा राख्नुभयो।
हाम्रो प्रधानमन्त्री जाँदै हुँदाखेरिको क्रममा स्वाभाविक रूपले हाम्रो एक्सपेक्टेसन हुनु स्वाभाविक हो। अहिले बाहिर आइरहेको मिडियामा जुन रूपले आइरहेछ त्यसमा के आइरहेछ भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा लिएको ऋण मिना गर्नुपर्छ भन्ने प्रायोरिटीमा पर्नुपर्छ र त्यो सरकारले प्रायोरिटीमा राखेको छ भन्ने चर्चामा आइरहेछ। मलाई आफूले व्यक्तिगत रूपले लाग्दाखेरि चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब मैले यो भन्नुहुन्छ कि हुन्न थाहा छैन, तर यो प्रायोरिटीमा पर्नु हुँदैन।
सभामुख पाठकले चीन भ्रमणको लागि पनि आवश्यक गृह कार्य हुन नसकेको अनुभूति गरेको बताउनुभयो।